म ल्याउँछु तेरो मम्मी जसरी भए पनि ल्याउँछु भन्दै मैले त्यसलाई चाहिँ नल्यायो कि आज चाहिँ त्यो छोराले बढी हेर्ने भनेको छ, त्यसको लागि चाहिँ सबैले सहयोग गर्छु भनिदिन्छु म चाहिँ।
सहयोग गरिदिनुहोस् है त्यो लास ल्याउनको लागि चाहिँ।
हजुर, मेरो मम्मी जिम्दो ल्याउनु, जिम्दो त आउनु सकेन भने के अरे बडी र मेरो अनुहार हेर्न चाहन्छ ठुलो मम्मी भन्छ क्या।
छोरोले
यदि मैले यहाँ सबै प्रशासन चाल्दै चाल्दै होइन, चाल्दाखेरि अब कुनै ठाउँमा कुराहरू नराम्रो आउँछ नि त, रुन्छ क्या त्यहीँ त्यो नै।
नानी कस्तो कस्तो कुरा आउँदाखेरि चाहिँ नानी रुन खोज्छ?
अनि त्यहाँबाट मम्मी ल्याउन नसक्ने भयो, पैसाको कमी भयो भन्छ, रुने क्या पहिला नै। अनि मैले अनि कुनै कुनै ठाउँमा चाहिँ त्यही बच्चा पढाउनु लागि भनेर मेरो लागि पढ्न लागि कमाउनु गएको मेरो मम्मी भन्यो कि त्यहीँ।
दर्शकबिन नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग एकजना पीडित आउनुभएको छ जसको बहिनी टर्की भन्ने देशमा मृत अवस्थामा भइसकेपछि त्यो ल्याउनको लागि पहल कसरी गर्ने, के गर्ने भनेर हाम्रो अफिसमा आइसकेपछि हामी उहाँसँग केही कुराकानी पनि गर्नेछौँ र मृतक मनकुमारी तामाङको शव ल्याउने कसरी वातावरण मिलाउन सकिन्छ भन्ने कुरा पनि हामी तपाईहरुलाई जानकारी पनि दिनेछौँ भने हामीसँग उहाँको दिदी हिरामाया तामाङजी हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। दिदी, कार्यक्रममा स्वागत छ।
नमस्ते सबैजनालाई।
दिदी, जस्तै अहिले हामीले अहिले दुःखमा हुनुहुन्छ तपाईँहरू होइन, तपाईँ हाम्रो कार्यालयमा आउनुभएको छ, सहयोग मागिराख्नु भएको छ, मेरो बहिनीलाई टर्कीबाट कसरी ल्याउने, मृत घोषणा गरिसकेको अवस्था पनि छ होइन, के भन्नुहुन्छ हाम्रो आम नेपाली दर्शकलाई?
हजुर, त्यस्तो नि त अब पहिला पनि खासै बुढाबुढीको सम्बन्ध उनीहरू
भन्नु न, भन्नु दिदी, टेन्सन नलिकन भन्नु न, के थियो भन्नु न, कस्तो भएको थियो, के भएको थियो
खासै राम्रो थिएन। अनि त्यही बच्चा पढाउनु लागि भनेर
भन्नु न, भन्नु न, भन्नु।
अनि गएको थियो। अनि जाँदाखेरि होइन ठिकै थियो, राम्रो राम्रै थियो। अनि बच्चाले खर्चहरू त पढाइरहेको थियो, उसले ठिकै बच्चाले मात्रै पढाउँथ्यो होइन, म आफै जम्मा गर्छु दिदी भन्थ्यो खर्चहरू होइन। अनि फ्यामिलीमा ज्वाइँले पनि अनि ज्वाइँसँग अनि उनीहरू कन्ट्याक्ट नभए त भइसक्यो, 7 वर्ष पुगिसक्यो। अब छोरा 7मा पढाइदेखि उनीहरू कन्ट्याक्ट बिन भएको। र अनि उहाँले अनि मैले अस्ति पनि हजुर हुनुहुन्छ, हजुरले गर्नुहुन्छ भने म यो कामहरू प्रोसेस चालिदिनु भनेर उहाँले अब के के भन्नुभयो। अनि ठिकै छ मेरो बहिनी हो भनेर अनि मैले फेरि प्रोसेस अगाडि चाल्यौँ होइन। चाल्दाखेरि अनि अहिले के भयो भने चाल्दै गयो, चाल्दै जाँदाखेरि सबै प्रोसेस सबै मिलाउँदै जाँदाखेरि के भन्दा अब विदेशमा यस्तो कुराहरू सुन्यो कि शनिबारको दिन हामीले सुन्यौँ र आइतबारको दिन 12:30 बजीसम्म हामी खाना खाएर बाहिर बसिरहेको थियौँ। अनि एक्कासी छोराले यसो भन्यो कि ठुलो मम्मी तपाईँ भित्र आउनु, एउटा गोप्य कुरा छ अरे, के कुरा हो भनेर मैले यस्तै गरी भन्दाखेरि अनि यसो भने कि अनि मेरो स्कुलको प्रिन्सिपल सरको बुढीले अनि तपाईँसँग गोप्य कुरा गर्नु छ भन्नुभयो। उहाँले पनि भनिदिनु भन्नुभएको अरे क्या, उहाँले पनि होइन, उहाँ म्यामलाई पनि भनिदिनु, नेपालमा समाचार सुनाइदिनु, अब यो कुरो त लुकाएर लुक्दैन भनेर मलाई पनि भन्नुभएको उहाँले होइन। अनि त्यसो भन्नु चाहिँ अनि के भएको म्याम भनेर सोद्धाखेरि दिदी के अरे तपाईँको बहिनी अनि यस्तो यस्तो हार्ट एट्याक भएर हस्पिटलमा के अरे रुममा भने कहाँ त्यो चाहिँ मलाई त्यति कन्फ्युज भएन। उहाँले चाहिँ यसो भन्नुभयो कि हार्ट एट्याक भएर अनि हस्पिटल लगेर मृत्यु भएको भन्नुभयो कि। अनि मैले भने यस्तो प्र्याङ्क कुरा नगर्नु म्याम, हाम्रो पनि यस्तो हो यस्तो भन्दै प्र्याङ्क होइन, यो प्र्याङ्क होइन भन्दैन। अनि बाबुहरूले चाहिँ के भन्यो भने के भन्नुभएको तपाईँलाई कसले हो भन्नुभयो होइन। अनि त्यसो भन्नुभएको थियो, यसो भन्नुभयो कि अनि को हो भनेर अनि उता वाट्सएप नम्बर पठाइदिनु भयो होइन। वाट्सएप नम्बर पठाइदिँदाखेरि अनि अहिले हामीसँग कन्ट्याक्ट भएको सरकै पठाइदिनु भएछ होइन। अनि उहाँसँग हामीले कुरा बुझ्दाखेरि सबै गर्दाखेरि हजुरको बहिनी हो भन्नुभयो। अनि हो भन्दाखेरि अनि हो नै भन्नुभयो क्या उहाँले नै। हामीले 2-3 दिन त मैले त नपत्याएको पनि, जीवित आओस् अथवा त्यो अब इलिगल हिँडेको रहेछ नि त होइन।
हजुर।
इलिगलमा त अब आफ्नो सामान बोकेर हिँड्ने पनि अब धेरै सेपरेट बोक्नु पर्दो रहेछ होइन, त्यसरी हिँडेको रहेछ। र अनि त्यस भन्दाखेरि अनि हामीले 3 दिनसम्म त मैले नपत्याएकै हो, प्र्याङ्क नगरिदिनु, उसको पनि अब फ्यामिलीहरू हुन्छ। अब छोरा त्यहीँ उहाँ सरले भन्नुभएको छ, छोरा त्यहीँ ढल्यो क्या। छोराले के भन्यो भने मेरो लागि पढ्नको लागि कमाउनु गएको मेरो मम्मी भन्यो कि त्यहीँ। अनि हामी 2-3 जना ल्याएर उठायो होइन। अनि उठाएर यसो भने कि 2 दिनसम्म चाहिँ मैले कुनै ठाउँबाट होइन, अब ज्वाइँ त हुनुहुन्छ अनि ज्वाइँले हेरिदिनुहुन्छ ल भनेर कोसिस गरेको, अनि चाहिँदैन भन्नुभयो क्या। अनि त्यस पछाडि चाहिँ मेरो बहिनी हो, म लास्ट ल्याउँछु भनेर अनि मैले निवेदन दिएको हो क्या। अनि त्यस पछाडि यहीँ हाम्रो बगरमल के भयो भन्ने ठाउँ रहेछ नि होइन।
कहाँ दिनुभयो निवेदन?
अनि त्यो पनि अनि अन्य सरले पनि भन्नुभएको क्या। अनि त्यसबाट त्यहाँबाट प्रोसेस चाल्दा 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 जाँदाखेरि अब ल्याउनलाई त अब अब हामीले पहल मात्र गरे नहुँदो रहेछ नि, आर्थिक पनि चाहिँदो रहेछ नि त, आर्थिक कमजोरी छ नि त। अब बहिनीले अब के छ कसो छ त्यो त थाहा नभए पनि ठिकै छ, तर के भनेको छ बच्चाले भनेदेखि मेरो मम्मी जिम्दो त आउनु सकेन भने के अरे बडी र मेरो अनुहार हेर्न चाहन्छ ठुलो मम्मी भन्छ क्या।
छोरोले।
यदि मैले यहाँ सबै प्रशासन चाल्दै चाल्दै होइन चाल्दाखेरि अब कुनै ठाउँमा कुराहरू नराम्रो आउँछ नि त, रुन्छ क्या त्यहाँ त्यो नै।
नानी कस्तो कस्तो कुरा आउँदाखेरि चाहिँ नानी रुन खोज्छ?
अनि त्यहाँबाट मम्मी ल्याउन नसक्ने भयो, पैसाको कमी भयो भन्छ, रुने क्या पहिला नै। अनि मैले अनि कुनै कुनै ठाउँमा चाहिँ ल्याउँछु क्या, म ल्याउँछु तेरो मम्मी जसरी भए पनि ल्याउँछु भन्दै मैले त्यसलाई चाहिँ नल्याएको कि आज चाहिँ त्यसलाई मैले लिएर आएन। अनि ऊ चाहिँ धेरै एकहोरो भइरहेको थियो कि अब कोठामा पनि कोही पनि छैन, ऊ एक्लै छैन, एकहोरो भइरहेको थियो, एकहोरो भएर नबसे खानासाना पकाएर खाऊ भन्दै थियो कि बहिनी के अरे बाबुले चाहिँ। अनि यसले दादाजीले दाइजूले अनि दाइजूले त्यसो भनेपछि चुप लाएर बसिरहेको थियो कि मेरो मम्मी ल्याउनलाई कसरी ल्याउनु ठुलो मम्मी भन्छ। अनि एकहोरो हुन्छ बोल्दैन क्या, एक झुम्म भएर डिप्रेसनमा जाले जस्तो हुन्छ क्या। म त्यो भित्र होला नि त उसको आनन्दमा, अब मेरो मम्मीको लास के भनौँ न बडी मात्र भए पनि मलाई चाहिन्छ भन्ने चाहिँ त्यसले डिप्रेसन जान खोज्छ कि। अनि त्यसो हुँदा चाहिँ मैले त्यसो भन्छु कि कुनै ठाउँमा पहल गरेर होइन, कुनै ठाउँबाट पहल गरेर मम्मी ल्याउनु सक्ने जिम्मा मेरो हो भन्छु कि। त्यतिखेर चाहिँ फुरुक्क फुर्किन्छ। अनि फेरि आज चाहिँ जाँदाखेरि चाहिँ आज म यस्तो ठाउँमा जान्छु, अब त पक्कै ल्याउनु पाउँछु होला छोरो, हाम्रो कारण हामीलाई सहयोग भयो भने अवश्य आउँछु भन्दाखेरि जानु मम्मी भन्छ कि त्यसले पनि त्यसै भन्छ होइन। अब सबै ठाउँमा अब पहल गर्दा गर्दा पनि अब आर्थिक नै त रहेछ नि होइन, हाम्रो सबै कुराहरू सफल हुने भनेको नै अब आर्थिक नै धेरै कमजोरी छ क्या।
होइन, के रहेछ त्यहाँनिर? उहाँ चाहिँ अलिकति इलिगल हुँदो रहेछ कि लिगली रहेछ कि के रहेछ कि, अथवा नेपाल सरकारको तर्फबाट के कस्तो कुराहरू आइराखेको छ, के छ त?
हजुर, इलिगलै हुनुहुन्छ। त्यो कुराहरू त थाहै छैन मलाई त फेरि।
थाहा छैन। मतलब जे इलिगल छ भन्ने कुरा चाहिँ आएको छ, इलिगल छ।
अब मलाई त्यति चाहिँ थाहा छ, बास त्यति मात्रै थाहा छ, त्यति मात्रै थाहा छ, त्योभन्दा बाहेक अरू केही थाहै छैन। उताको चाहिँ त मलाई केही पनि थाहा छैन।
भनेपछि बडी ल्याउन पाइन्छ तर अलि आर्थिक चाहिँ अलि धेर चाहिन्छ भन्ने जस्तो चाहिँ, अथवा जुन कम्पनीमा काम गरिराख्नु भएको थियो उहाँ, त्यो कम्पनीले चाहिँ रेस्पोन्स कस्तो दिएको छ भन्ने कुरा केही आएको छ?
हजुर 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 त्यो नै मलाई आएको छैन त्यो चाहिँ त, नै छैन
केही आएको छैन। कम्पनीले कुन रेस्पोन्सले पठाउँछ पठाउँदैन, तर के छ भने आर्थिक चाहिँ अलिकति चाहिन्छ नै, अनि मात्रै नेपाल बढी ल्याउन सकिन्छ भन्ने कुराहरू आएको छ।
नै।
के भन्नुहुन्छ त यो विषयमा चाहिँ?
त्यो चाहिँ हो त्यो।
आम नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि स्वदेश विदेशमा हुनुहुन्छ, दुःखमा परेका व्यक्तिहरूलाई चाहिँ धेरै ठाउँमा हामीहरूले हाम्रा आम नेपाली दाजुभाइहरूले सहयोग गरेर धेरै व्यक्तिहरूलाई उद्धार गरेको पनि हामीले पाएका छौँ। हाम्रो यो जुन एकजना मनकुमारी दिदीको जुन देहान्त भएको छ होइन, एउटा टर्की जस्तो देशमा, जुन देशबाट ल्याउन चाहिँ अहिले कठिनाइको अवस्था भोगिराख्नु भएको छ, तपाईँहरूले कहाँ जाने, के गर्ने, कसरी ल्याउने, यत्रो पैसा कसरी जुटाउने भन्दै गर्दा नेपाल स्वदेश विदेशमा रहेका आम नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ?
हजुर त्यो चाहिँ हो। त्यसको लागि चाहिँ म के भन्छु भने होइन, सम्पूर्ण दिदी बहिनी दाजुभाइ आमा बुवा सबैजनालाई चाहिँ म के भन्छु भने त्यो छोराले बढी हेर्ने भनेको छ, त्यसको लागि चाहिँ सबैले सहयोग गर्छु भनिदिन्छु म चाहिँ।
सहयोग गरिदिनुहोस् है, त्यो लास ल्याउनको लागि चाहिँ एउटा भूमिका खेलिदिनुहोस्।
हजुर
त्यो छोरोले कमसेकम आमाको एउटा अनुहार हेर्न खोजिराखेको छ, त्यो अनुहार हेराउनको लागि तपाईँहरूले एउटा ठुलो भूमिका खेलिदिन सक्नुहुन्छ आर्थिक पाटोबाट। अरू गर्नुपर्ने त हामी छँदैछौँ, तपाईँको भनाइ होइन?
हजुर हजुर, मेरो भनाइ नै त्यही हो सर। एउटा के भन्नाले उसले एउटा बढी र अनि अनुहार हेर्ने भनिरहेछ क्या छोराले।
छोरोले।
अनि छोरा हामीसँग त आर्थिक छैन भने नि तपाईँ जानु मम्मी, ठुलो मम्मी जानु, मम्मीको बडी जसरी भए पनि निकाल्नुपर्छ भन्छ कि बिहानै त्यही भनेको।
आज अहिले तपाईँ यहाँ हाम्रो ठाउँमा आउँदै गर्दा पनि छोरोले त्यही भनेको छ, तपाईँ जानु कहाँ हुन्छ?
त्यही भनेको निराश हुन्छ कि अहिले मैले यो ठाउँ होइन यो यति काम गरेर होइन म हिँडेर अनि यति काम गरेर अब मम्मीको बडी ल्याउनु पाउँछ अरे छोरो भन्यो भने त्यो बच्चा रमाउँछ होइन। कुनै मान्छेहरूले फोन गरेर होइन ल्याउन नसक्ने भयो, आर्थिक कमजोर भयो भने त्यो बच्चा त्यतिखेर डिप्रेसनमा जानु खोज्छ क्या। अनि मलाई देख्दा नै अनि म आफै अघि बढेको हो कि अहिले चाहिँ अब आर्थिक त अब घरपट्टिबाट त हेर्नै हुन्न, उहाँ घरपट्टिबाट त म भन्छु कि ज्वाइँपट्टिबाट
छोरोको कारणले गर्दा, किनभने बहिनीको मतलब ज्वाइँपट्टिबाट कुनै सहयोग हुने सम्भावना छैन
छैन छैन छैन छैन, एक पनि छैन, दुई पनि छैन, त्यसमा त छँदै छैन।
भनेको उहाँहरूको सम्बन्ध विच्छेद भएर छुट्नु भएको थियो या सम्बन्ध विच्छेद नभइकन चाहिँ एक अर्काको गरी खाने?
होइन होइन, उहाँकोहरूको सम्बन्ध विच्छेद भएको छैन होइन, उहाँहरूको सम्बन्ध विच्छेद नभइकन नै अनि उहाँ ज्वाइँ पनि बाहिरै बस्नु भएको हो होइन। अनि त्यस पछाडि बहिनी अब अब भित्रै उनीहरूको आर्थिक के के हो मलाई थाहा भएन, त्यो चाहिँ होइन, त्यो मलाई थाहा भएन। र पहिला पनि मलेसियामा जाँदा पनि मलाई पनि छोडेर आएको, अनि बिचमा बहिनी आयो, आएर फेरि अनि 1-2 वर्ष हजुर जानुभएको थियो होइन, 2 वर्ष बस्यो बसेर, अनि त्यो पनि त्यतिखेर खाटाखुटुक भएर नै होला होइन।
ए तपाईँको बहिनी पहिला मलेसिया पनि जानुभएको थियो? कति वर्ष बसेर आउनुभएको थियो मलेसिया? 2 वर्ष मलेसिया पनि बसेर।
अनि पछाडि अनि फेरि आएर पनि बसेर पनि यो भुइँचालो आउने बेलामा आएको हो त्यतिखेर आएर, अनि त्यो खोइ के के भयो उनीहरूको होइन। अनि त्यो पछाडि फेरि के भयो अब मलाई त्यति जानकारी चाहिँ भएन होइन। अनि फेरि पछाडि बहिनी र ज्वाइँ त्यतिकै होइन, उहाँहरू आफ्नै ज्वाइँ उताको उतै जानुभयो। अनि बहिनी चाहिँ के भन्यो भने अब म पहिला पनि उसले नै पढाएको हो होइन, पछि पनि के भन्यो भने अब उनीहरूको भित्र के के भयो मलाई थाहा भएन होइन, खटपट भयो मलाई थाहा भएन। अनि अब दिदी बच्चा त पढाउनु पर्छ, म विदेश जान्छु भनेर बच्चाकै लागि नै गएको हो। अहिले उताबाट नि एउटा बहिनीले यसो भनेको छ, मेरो छोराको 12 सिद्धाउनु पर्छ भनेको छ।
बच्चाकै लागि।
म दिदी तपाईँको छोराको दिदीको एउटा इच्छा तपाईँले पुरा गरिदिनु, बढी एउटा बाहिर के अरे काठमाडौँ नेपालमा ल्याइदिनु होइन, अनि त्यस पछाडि छोराको 12 सिद्धाइदिनु है पनि भनेको छ कि उहीँ हुने एउटा बहिनीले नि मेसेज गरिरहनुहुन्छ क्या, उहाँले त्यसो भन्छ। खास भने बहिनी त्यस्तो दुःख गरेर होइन त्यो ठाउँसम्म पुग्नलाई, त्यसलाई पनि त्यो ठाउँमा बसेर त्यस्तो दुःख गर्नलाई कसो त्यही बच्चाको लागि नै हो, बच्चाको लागि गएको हो त्यो, बच्चाको लागि नै भनेर गएको हो त्यो, बच्चाकै लागि हो, उसको लागि कमाउला खाउ नै छैन, त्यही बच्चाको लागि।
भनेपछि बच्चैको लागि, अरू कसैको उनले
उहाँ पनि भनेर चाहिँ साथीहरूले बच्चाकै लागि हो भनेर चाहिँ दिदी तपाईँले जसरी भयो भने एक हात सिद्धिनु लागेको छ, 12 एउटा इच्छा चाहिँ पुरा गरिदिनु भनेर फोन गरिरहन्छ क्या।
भनेपछि ज्वाइँ पक्षबाट कुनै सहयोग आउला भन्ने तपाईँहरूलाई कुनै आशै छैन।
नै म भन्छु कि एक्लै कि चोइबाट छँदै छैन,
एउटा चाहिँ त्यो सब ल्याउनको लागि पनि एउटा भूमिका खेल्दिनु न भन्दा पनि उहाँहरू त्यो खेल्न पनि तयार छैन।
नै नै खेल्नु भएन। मैले भोइस मेसेज राख्नुपर्ने रहेछ, अब भोइस मेसेज नराखेको कारणले अब एक रुपियाँ त के एउटा यो बोलीले पनि उहाँले सहयोग गर्नुहुन्न, म यति चाहिँ भन्छु, प्रत्यक्ष भन्दैछु यो चाहिँ नै गर्नुहुन्न, आर्थिक त छोडिदिउँ,
बोलीले पनि सहयोग गर्नुहुन्न, आर्थिकको त कुरै छोडिदिउँ, एउटा बोलीले पनि होस् जे भए पनि हिजोको दिन मैले ल्याएकै श्रीमती हो, त्यो श्रीमतीको एउटा छोरो पनि छ, म कमसेकम त्यो छोरोलाई पनि आमाको अनुहार एउटा देखाउने वातावरण सिर्जना गर्छु भन्ने त्यो कुनै पनि सोच।
नै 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 छैन। म 100% नै भन्छु, ज्वाइँले त्यो पहल पनि गर्नुहुन्न र ज्वाइँ कुवेतमा बस्नुहुन्छ र त अहिले नेपालमै भनेर सुनेको छ कि मैले सुनेको कुरा है, म पनि भनिदिन्छु होइन।
ज्वाइँ कहाँ हुनुहुन्छ? देशमै हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ? के भन्नुहुन्छ हाम्रो आम नेपाली दर्शकलाई अन्तमा के भन्न चाहनुहुन्छ?
अब म भन्नु नै किन होइन, अब जसरी भए पनि होइन सम्पूर्ण भनौँ न हाम्रो होइन नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन मेरो बच्चा नै मेरै त बच्चा नि होइन, मेरै बच्चाले होइन मम्मीको बडी चाहिन्छ नेपालमा अनुहार हेर्छु भन्नुभएको छ होइन। मेरो आर्थिक कमजोरीले गरेर होइन ल्याउन नसकेको छ। अब उहाँहरूले मनोज्ञानले सहयोग गर्नुभयो भने गरिदिनु भनिदिन्छु, बस त्यति हो।
एउटा सहयोग चाहिँ जसरी एउटा त्यो एउटा बडी सास नआए पनि त्यो बडी ल्याउनको लागि त्यो खोज्छ, त्यो एउटा डिप्रेसन जानबाट बचाउनको लागि चाहिँ आम नेपाली हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई देश विदेशमा रहेका व्यक्तिहरूबाट चाहिँ केही न केही सहयोग भयो भने त्यो हाम्रो सब यहाँ नेपालमा आउँछ भन्ने तपाईँहरूलाई पुरा विश्वास छ, आउँछ भन्ने विश्वास छ।
मलाई त्यो बडी ल्याउनका लागि बच्चा डिप्रेसनमा जान खोज्छ क्या। हजुर हजुर मलाई चाहिँ विश्वास छ, मलाई चाहिँ
तपाईँको भनाइ यति छ, अरू केही छ?
यति नै हो। हजुर सर मेरो अब यति नै हो। मलाई जसरी भए नि आर्थिक कमजोरी र बच्चाको खुसीको लागि त्यतिलै हो मेरो।
त्यति चाहिँ आम दर्शक आइदिएदेखि तपाईँ खुस, त्यसमा चाहिँ जे होस्
बच्चाको खुसी भयो भने मलाई खुसी हुन्छ।
एक त बहिनीको तपाईँ पनि अनुहार हेर्न पाउनुहुन्छ, छोरोले पनि आमाको अनुहार हेर्न पाउँछ। जे नहुनुपर्ने घटना त घटिसक्यो, तर त्यति मात्रै भइदिएदेखि दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्यो? हामीहरूले उहाँको बहिनीको शव नेपाल ल्याउनको लागि परराष्ट्र मन्त्रालयसम्म पनि पुगिसकेका छौँ र परराष्ट्र मन्त्रालयले हामीहरूले खेल्नुपर्ने भूमिका हामी सबै खेल्नेछौँ र तपाईँहरू काउन्सुलर विभागमा जानुहोस् र काउन्सुलर विभागले तपाईँहरूलाई त्यो शव ल्याउनको लागि ठुलो मद्दत गर्नेछन् भन्दा हामी काउन्सुलर विभागमा पनि पुगिसकेका छौँ र काउन्सुलर विभागले पनि तपाईँहरूको शव ल्याउनको लागि हाम्रो भूमिका अहम रहनेछ। हामी त्यो लास चाँडै नै ल्याउने तपाईँहरूलाई प्रतिबद्धता जनाउँछौँ भनेर त्यहाँका कर्मचारीले पनि जनाउनु भएको छ। र टर्कीमा हामी नेपालबाट जानको लागि र टर्कीमा हाम्रो दूतावास पनि नरहेको र हाम्रो दूतावास पाकिस्तानमा रहेको र पाकिस्तानको दूतावाससँग समन्वय गरेर ल्याउनु पर्ने अवस्था देखिएको कारणले गर्दा र त्यो टर्कीमा उहाँ मनकुमारी बस्दै गर्दा उहाँको इन्सुरेन्स पनि हामीले फेल भएको देखेका छौँ र त्यसै कारणले गर्दाखेरि उहाँलाई नेपाल ल्याउनको लागि र अलिकति इलिगल हो कि जस्तो पनि पाटो उहाँहरूले हामीले देखाइराखेको अवस्था भएको कारणले गर्दा र जुन होटलमा काम गर्नुहुन्थ्यो त्यो होटलले पनि म शव लानको लागि कुनै पनि आर्थिक खर्च गर्न सक्दिनँ भन्ने कुरा चाहिँ जानकारी हामीहरूलाई पनि आएको र त्यही आर्थिकको कारणले गर्दा हाम्रो शव ल्याउनको लागि हामीहरूको स्टुडियोमा आएर आम स्वदेश विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मलाई थोरै थोरै थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै एक एक रुपियाँको सहयोगले मेरो त्यो बहिनी को शव यो देशमा आउने थियो र मेरो डिप्रेसनमा जाँदै गरेको छोरो डिप्रेसनबाट मुक्त हुन्थ्यो होला भन्ने मलाई विश्वास छ र म तेरो आमा लिनको लागि र कहाँ कहाँ जानुपर्ने जान्छु र तेरो आमा ल्याउँछु नै भन्दाखेरि त्यो बच्चा पनि खुसी हुने र होइन ल्याउनको लागि त गाह्रो रहेछ भन्दाखेरि छोरो डिप्रेसनमा जाने हो कि भन्ने जुन उहाँले चिन्ता व्यक्त गर्नुभयो त्यो चिन्तामा हामी पनि चिन्तित नै छौँ र हामी हाम्रो तर्फबाट सक्दो सहयोग जहाँ जानुपर्ने जे जे गर्नुपर्ने त्यसको लागि मेकिङ नेपाल मिडिया परिवार तयार छ। तर तपाईहरूको पनि हामीहरूलाई सहयोग आर्थिकतिरबाट यो परिवारलाई दिनुहुन्छ होला भन्ने पूर्ण विश्वासबाट छौँ र सहयोग प्राप्त हुने बित्तिकै हामी 1 देखि 2 हप्ताभित्र त्यो सब यो देशमा ल्याएर उहाँहरूलाई जिम्मा लगाउने छौँ भन्ने अपेक्षा लिँदै यो कार्यक्रम कस्तो लाग्यो, यो दुःखको घडीमा कस्ता कस्ता व्यक्तिहरूले साथ दिन्छन् भोलिको दिन त थाहा हुने नै छ। तर यो मनकुमारी ज्यूको शव ल्याउनको लागि आम देशवासी स्वदेश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा राख्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् न, नमस्ते।